आज चाहिँ हामी बाइबलको खण्ड यूहन्ना 4 अध्यायको 43 देखि 54 पदसम्म हामी हेर्नेछौँ, जहाँ चाहिँ शीर्षक लेखिएको छ उच्च अधिकारीको छोरो निको पारिएको। अनि यो खण्डमा जानुभन्दा अगाडि अलिकति त्योभन्दा अगाडिको केही पृष्ठभूमि हामी हेर्नेछौँ। यूहन्ना 4 अध्यायको सुरुमा चाहिँ येशू र सामरी स्त्री बीचको वार्तालाप हामी पाउँछौँ। अनि त्यहाँ चाहिँ के भएको छ भने यहुदियाबाट सामरिया हुँदै येशू चाहिँ गालिलतिर जाँदै हुनुहुन्थ्यो, तर सामरियाको सुखार भन्ने नगरमा याकुबको कुवामा अथवा इनारमा चाहिँ सामरी स्त्रीसँग येशूको भेट भएको थियो। यहाँ देख्न सक्नुहुन्छ नक्सामा यहुदिया सबैभन्दा तल छ, अनि बिचमा सामरिया, अनि माथि गालिल छ। र गालिलका त्यहाँ दुईवटा सहरहरू, त्यहाँ कफरनहुम अनि कफरनहुमभन्दा तल काना सहर देख्न सक्नुहुन्छ। अनि यो सामरियामा जब सामरी स्त्रीसँग येशूको भेट हुन्छ अनि येशूले चाहिँ उनलाई उपहार दिने कुरा गर्नुहुन्छ। त्यो उपहार चाहिँ अनन्त जीवनको पानीको मूल भनेर उहाँले बताउनु भएको छ। त्यो चाहिँ पवित्र आत्मा परमेश्वरको कुरा उहाँले बताउनु भएको थियो। अनि उपहार पाउने सन्दर्भमा चाहिँ, किनभने त्यहाँको संस्कार अनुसार उपहार पाउनको लागि कुनै एउटा अपरिचित लोग्ने मानिसले कुनै अपरिचित स्त्रीलाई उपहार दिन्छ भने त्यतिखेर त्यो अपरिचित स्त्रीको चाहिँ लोग्ने साथमा हुनुपर्थ्यो। अनि त्यो कारणले गर्दाखेरि येशू ख्रीष्टले सामरी स्त्रीलाई यदि साँच्ची नै तिमीले मैले दिने उपहार चाहिँ लिन चाहन्छौ भने तिम्रो लोग्नेलाई बोलाएर ल्याऊ भनेर भन्नुहुन्छ। अनि त्यसपछि सामरी स्त्रीले भन्छन् मेरो लोग्ने छैन। अनि येशूले भन्नुहुन्छ तिम्रो 5वटा लोग्ने भइसके, तर अहिले जुन छैटौँ तिमीसँग छ त्यो पनि तिम्रो लोग्ने होइन। अनि यसरी भन्दै गर्दाखेरि हामी कतिपटक चाहिँ सामरी स्त्रीलाई चाहिँ एउटा व्यभिचारिणी स्त्री अनि एउटा क्यारेक्टरलेस स्त्रीको रूपमा हामीले प्रस्तुत गर्छौँ र कति प्रचारकहरूले त्यही किसिमले प्रचार गरेको पनि पाउँछौँ। अनि वास्तवमा त्यो समयमा त्यो यहुदी अनि सामरी त्यो जुन संस्कारमा चाहिँ स्त्रीहरूले चाहेर चाहिँ डिभोर्स हुँदैन थियो र डिभोर्स गर्ने चाहिँ मानिस लोग्ने मानिस नै हुन्थ्यो। अनि त्यही कारणले गर्दाखेरि उनलाई त 5वटा लोग्नेले चाहिँ तिरस्कार गरेर उनीसँग डिभोर्स गरिसकेका थिए। अनि छैटौँ मानिससँग उनी बस्दै आएकी थिइन्, तर त्यो मानिसले पनि उनलाई स्वीकार गरेको थिएन र उनलाई चाहिँ तिरस्कार गरिराखेको थियो। अनि त्यसैले येशूले भन्नुभयो, अहिले तिमी जुन छैटौँ मानिससँग बसेकी छौ त्यो मानिसले पनि तिमीलाई प्रेम गर्दैन, तर हे नारी मलाई विश्वास गर। जब एउटा समाजमा अनुहार देखाउन नसकेर पाँचवटा लोग्ने मानिसहरूसँग डिभोर्स, पाँचवटा लोग्ने मानिसहरूले तिरस्कार गरेर डिभोर्स भइसकेको अनि छैटौँ मानिसले पनि उनलाई तिरस्कार गरिराखेको, जुन कारणले गर्दाखेरि उनले आफ्नो अनुहार समाजलाई देखाउन नसकेर मध्याह्न दिनको मध्याह्नमा एक्लासमा रहेको त्यो याकुबको इनारमा पानी लिन आएकी थिइन्। अनि त्यस्तै नारीलाई एउटा यहुदी कुलका धर्मगुरु जस्ता देखिने व्यक्तिले हे नारी भनेर एउटा उच्च आदरको शब्द प्रयोग गरेर सम्बोधन गर्दै गर्दाखेरि उनको टुटेको हृदयमा चाहिँ एउटा मलम लगाउने काम भइराखेको छ। अनि जसको कारणले गर्दाखेरि हे नारी मलाई विश्वास गर भन्दै गर्दाखेरि अनि जब एउटा यहुदी जातिको मानिसले म जस्तो तुच्छ जातिको स्त्रीलाई, जबकि उनीहरूको बिचमा वार्तालाप बातचित नै हुँदैन थियो, त्यस्तो व्यक्तिले मसँग बातचित गर्दैछ, त्यो पनि उच्च आदरको शब्दले सम्बोधन गर्दैछ, जसले गर्दाखेरि उनको टुटेको हृदय चाहिँ हृदयमा चाहिँ टुटेको हृदयमा चाहिँ उनले उनको मलमपट्टि लागेको छ। अनि त्यो येशू ख्रीष्टको प्रेम उनले अनुभव गरेकी छन् र त्यो येशू ख्रीष्टको प्रेमले गर्दाखेरि उनको जीवनमा परिवर्तन आएको छ र त्यो इनारमै आफ्नो गाग्रो छोडेर उनी नगरतिर प्रवेश गर्छिन् र उनले सबै सामरीवासीहरूलाई सुनाउँदछिन् र उनको जीवनमा के घटना भयो भन्ने कुरा उनले बताउँदछिन्। र यहाँ 4:39 पदमा हामीले देख्न सक्छौँ, मैले जे गरेँ उहाँले भन्नाले येशूले मलाई सबै भनिदिनु भयो भन्ने त्यस स्त्रीको गवाहीले, सामरी स्त्रीको गवाहीले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे।
यसकारण जब सामरीहरू उहाँ कहाँ आए, येशू कहाँ आए, तब तिनीहरूले उहाँलाई तिनीहरूसँग बस्न बिन्ती गरे र उहाँ 2 दिन त्यहाँ बस्नुभयो। 2 दिनसम्म येशू चाहिँ सामरियामा सामरीहरूसँग बस्नुभयो। अनि उहाँको वचनको कारण अरू धेरैले उहाँमाथि विश्वास गरे। यो सामरियामा उहाँले कुनै पनि चिन्ह र चमत्कार आश्चर्य कर्महरू गर्नुभएको छैन। उहाँले केवल आफ्नो विषयमा परमेश्वरको वचनबाट उहाँले बताउनु भएको थियो र येशूको वचनमाथि यहाँ विश्वास गरेका थिए। अनि 42 पद, त्यस स्त्रीलाई तिनीहरूले भने, अब तिमीले भनेका कुराले गर्दा हामीले विश्वास गरेका होइनौँ, तर हामी आफैले सुनेका कारणले, येशूको वचन सुनेको कारणले साँच्चै उहाँ संसारका मुक्तिदाता हुनुहुन्छ भनी हामीले जानेका छौँ। सामरीहरूको आफ्नै अनुभवले येशूले बोल्नुभएको वचनमाथि उनीहरूले विश्वास गरेर येशू चाहिँ संसारको मुक्तिदाता हुनुहुन्छ भनी तिनीहरूले जानेका थिए। अनि त्यसपछि हामी यो 4 अध्यायको 43 पददेखि हामी तल त्यहाँ हेरोद एन्टिपस राजाको राजदरबारमा काम गर्ने एकजना उच्च अधिकारीको छोरो बिरामी भएको घटनालाई हामी त्यहाँ पाउँछौँ। 2 दिनपछि त्यहाँबाट निस्केर उहाँ गालिलमा जानुभयो। सामरियामा उहाँ 2 दिन बस्नुभएको थियो अनि त्यसपछि उहाँ चाहिँ गालिलतिर जानुभयो। अनि येशू आफैले गवाही दिनुभयो कि आफ्नो निज देशमा कुनै अगमवक्ताको आदर हुँदैन। जब उहाँ गालिलमा आउनुभयो तब उहाँले यरूशलेममा चाडको बेलामा जे गर्नुभएको थियो ती सब काम देखेका हुनाले गालिलीहरूले उहाँलाई स्वागत गरे, किनभने तिनीहरू पनि चाडमा गएका थिए। अनि यहाँ येशूले आफ्नो निज देशमा कुनै पनि अगमवक्ताको आदर हुँदैन भन्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टलाई चाहिँ ती गालिलका मानिसहरूले स्वागत गरेका थिए, किनकि उनीहरूले यरूशलेममा जुन निस्तार चाडको अवसरमा येशू ख्रीष्टले चाहिँ विभिन्न चिन्ह र चमत्कारहरू आश्चर्य कामहरू गर्नुभएको थियो। त्यही कारणले गर्दाखेरि अब येशू फेरि यो काना सहरमा आउनुभएको छ, फेरि त्यस्तै खालको चिन्ह र चमत्कार अनि आश्चर्य कर्महरू हामीले देख्न पाइन्छ। एउटा मिराकल हिलरको रूपमा चाहिँ उनीहरूले स्वागत गरेका थिए। सामरीहरूले जस्तै उहाँ चाहिँ सम्पूर्ण मानव जातिको मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ भनेर स्वागत गरेका थिएनन्। अनि त्यसैले भन्नुहुन्छ आफ्नो निज देशमा कुनै अगमवक्ताको आदर हुँदैन, किनकि उनीहरूले चाहिँ आश्चर्य काम हेर्नको लागि स्वागत गरेका थिए। अनि त्यही काना सहरमा हामी जब अध्याय 2 मा हामी हेर्छौँ, त्यहाँ चाहिँ उहाँले पानीलाई दाखमद्य बनाउनु भएको थियो। अनि त्यही 2 अध्यायमा हामी पढ्दै गयौँ भने मन्दिरलाई शुद्ध पार्नुभएको थियो, किनकि परमेश्वरको भवनको बाहिर उनीहरूले विभिन्न पशु पन्छीहरू अनि पैसा साट्ने कामहरू गरिरहेका थिए। अनि जुन कुरा येशू ख्रीष्टलाई मन नपरेको कारणले गर्दाखेरि ती सबै कुराहरू त्यहाँबाट हटाइदिनु भएको थियो। त्यो मात्र नभइकन उहाँले धेरै आश्चर्य कर्महरू पनि गर्नुभएको कुरा यो खण्ड पढ्दै पढ्दै गर्दाखेरि हामीलाई थाहा हुन्छ, तर यहाँ रेकर्ड गरिएको छैन। अनि त्यसपछि त्यहाँ कफरनुममा एकजना उच्च अधिकारी जुन हेरोद एन्टिपस राजाको राजदरबारमा काम गर्ने उच्च अधिकारीको विषयमा हामी यहाँ पाउँछौँ। अनि येशू यहुदियाबाट गालिलमा आउनु भएको छ भन्ने सुनेर तिनी भनेको उच्च अधिकारी उहाँ कहाँ गए अनि तिनको छोरालाई आएर निको पारिदिन भनी उहाँलाई बिन्ती गरे, किनकि तिनको छोरो मर्नै आँटेको थियो। अनि उनी त एउटा राजदरबारमा काम गर्ने उच्च अधिकारी, हाकिम जस्तो मान्छे, उनको होदा, समशक्ति, सामर्थ्य र अधिकार त निकै प्रभावशाली थियो। तर जब उनको जीवनमा उनको आफ्नो समशक्ति, ओहदा, पद अथवा अधिकारभन्दा बाहिरको समस्या उनलाई आँटेको, समस्या उनको जीवनमा आइपरेको छ, उनको छोरो मर्नै आँटेको छ, किनकि कुनै पनि मानिसलाई जीवन दिने र जीवन लिने अधिकार केवल परमेश्वरलाई मात्र छ। अनि जुन उनको छोरो मर्नै आँटेको थियो, जुन कुरा उनको शक्ति, ओहदा र प्रभावले चाहिँ निको पार्न सक्दैन थियो। अनि जब त्यो कुरा उनलाई थाहा भयो, त्यसपछि येशू ख्रीष्ट चाहिँ त्यो काना सहरमा हुनुहुन्छ भन्ने कुरा थाहा पाइसकेपछि कफरनहुमदेखि काना सहरसम्म ती उच्च अधिकारी आउँछन् र कफरनहुमदेखि काना सहरसम्मको दूरी हेर्ने हो भने 13 माइल छ। 13 माइल दूरीको यात्रा तयार पारेर आफ्नो छोरो बचाउनको लागि उनी येशू ख्रीष्टको सामुन्ने उनी आएका छन्। अनि 48 पद, येशूले तिनलाई भन्नुभयो, तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै पनि रीतिले विश्वास गर्दैनौ। अनि यहाँ येशूले तिमीहरू भनेर चाहिँ उच्च अधिकारीलाई होइन कि त्यहाँ गालिलवासीहरूलाई बताउनु भएको छ, किनकि त्यहाँ गालिलीहरू चाहिँ परमेश्वरले अथवा येशू ख्रीष्टले चाहिँ गर्नुभएको चिन्ह र चमत्कार र आश्चर्य कामहरू हेर्नको लागि भिडभाड गरिरहेका थिए। अनि त्यो भिडलाई सम्बोधन गर्दै भन्नुभएको छ, तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैनौ। यो मानिसको एउटा प्रचलित मनोविज्ञान नै हो। हामी पनि यो कोठामा भएका कति व्यक्तिहरू येशू ख्रीष्टमाथि विश्वास गर्यौँ, किनभने उहाँले गर्नुभएको चिन्ह, चमत्कार र आश्चर्य कर्मको कारणले गर्दाखेरि नै हामीले विश्वास गरेका छौँ। त्यसैले यो चिन्ह, चमत्कार र आश्चर्य कर्मको लागि आशा गर्नु नराम्रो भने होइन। जब जब हामी इतिहासमा हेर्छौँ भने जब गिदोनले चाहिँ परमेश्वरसँग प्रभु तपाईँको इच्छा हो भन्ने कुरा जान्नको लागि मलाई के प्रमाण दिनुहुन्छ, अनि त्यतिखेर पनि परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नको लागि गिदोनलाई चाहिँ चिन्ह दिनुभएको थियो। त्यसै गरी राजा दाउदलाई धेरै पटकसम्म आफ्नो उपस्थिति देखाउनको लागि राजा दाउदलाई पनि उहाँले चिन्ह र चमत्कारहरू दिनुभएको थियो। अनि त्यति मात्र नभइकन साउल राजाको जेठो छोरा जोनाथनलाई पनि उनले पनि चिन्ह र चमत्कारको अनुरोध गरेका थिए। सोही बमोजिम परमेश्वरले आफ्नो उपस्थिति र आफ्नो इच्छा प्रकट गर्नको लागि जोनाथनलाई पनि त्यो चिन्ह दिनुभएको थियो। इजरायल देश स्वयंलाई हामी हेर्न सक्छौँ, जब इजरायलीहरू 40 वर्षसम्म उजाड स्थानमा यात्रा गर्दै थिए, त्यतिखेर परमेश्वरले दिनौँ नै आफ्नो उपस्थिति र उहाँको इच्छा प्रकट गर्नुभएको थियो, त्यो चिन्हहरू दिनुभएको थियो। जब जब बिहान हुन्छ, घाम झुल्किन अघि नै उनीहरूले चाहिँ मन्ना टिप्नु पर्थ्यो, किनभने घामले गर्दाखेरि त्यो पग्लेर सकिन्थ्यो र त्यो दिनभरिको लागि पुग्ने आहार उनीहरूले बन्दोबस्त गर्थे। अनि चट्टानबाट पानी निकालेर दिनुभएको थियो। अनि दिनमा बादलको खाँबो र रातमा आगोको खाँबो बनेर परमेश्वरले आफ्नो उपस्थितिलाई प्रकट गर्नु भइरहेको थियो। तर पनि इजरायलीहरूले परमेश्वरमाथि विश्वास गर्न सकेका थिएनन् र मोशा र परमेश्वरको विरुद्धमा गनगन गरिरहेका थिए। र आज सम्पूर्ण मानिस जातिहरूमा एकदमै प्रचलित मनोविज्ञान चाहिँ अविश्वास हो। हाम्रो जीवनमा पनि जब जब हामीले नसोचेका कुराहरू, समस्याहरू आइपर्छन्, हामी पनि त्यो बिन्दुमा पुग्छौँ। 39 पद, ती उच्च अधिकारीले उहाँलाई भने, हजुर मेरो छोरो मर्नुभन्दा अघि नै आइदिनुहोस्, मेरो छोरो मर्नुभन्दा अघि नै आइदिनुहोस् भन्दै गर्दाखेरि उनलाई थाहा छ, उनलाई येशूमाथि विश्वास छ, तर यो येशूमाथि गर्दै गरेको विश्वासमा दुईवटा कुरा, दुईवटा कमजोरीहरू हामी देख्न सक्छौँ। येशूले उनको छोरालाई निको पार्न सक्नुहुन्छ, त्यो विश्वास उनीमा छ, तर निको पार्नको लागि येशू स्वयं कफरनहुममा उपस्थित हुनुपर्छ, छोराको सामुन्ने उपस्थित हुनुपर्छ। र यदि येशू ख्रीष्ट टाइममा पुग्नु भएन भने मेरो छोरो चाहिँ बिति जानेछ। त्यसैले मेरो छोरो मर्नुभन्दा अघि नै आइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, जाऊ तिम्रो छोरो बाँच्नेछ, जाऊ तिम्रो छोरो बाँच्नेछ। यो यस्तो बिन्दुमा ल्याउनु भएको छ उच्च अधिकारीलाई येशूले। अब येशूको वचनमाथि म विश्वास गरौँ वा अविश्वास गरौँ? सायद उच्च अधिकारीको ठाउँमा म आफूलाई राखेर हेर्ने हो भने मेरो 6 वर्षको छोरो अब मर्ने अवस्थामा सिकिस्त बिरामी छ र चाहिँ मैले चाहिँ येशूलाई गुहार गर्नको लागि म येशूको सामुन्ने पुगेको छु। येशूले गएर छोइदिनु भयो भने मात्र मेरो छोरो बाँच्छ भन्ने अवस्थामा पुगेको छु भने मैले सायद यो उच्च अधिकारीको ठाउँमा म भएको भए म के गर्ने थिएँ? पक्कै पनि म येशूको सामने जाने थिएँ, घुँडा टेक्ने थिएँ लम्पसार परेर म बिन्ती गर्ने थिएँ, प्रभु जसरी भए पनि तपाईँ मेरो छोरा भएको ठाउँमा आइदिनुहोस्। यदि तपाईँ आउनु भएन भने मेरो छोरो बिति जानेछ, मर्नेछ। प्रभु जसरी भए पनि आउनुहोस् न, एकैछिनको लागि भए पनि आउनुहोस् न भनेर म रोइ कराई पक्कै पनि बिन्ती गर्ने थिएँ। यदि मैले त्यसो गरिनँ भने पनि मैले के भन्ने थिएँ भने, प्रभु तपाईँ यहाँ बस्दै गर्नुहोस्, म गएर कफरनहुममा मेरो छोरोलाई हेरेर आउँछु, मेरो छोरो निको भयो कि भएन, निको भएको रहेनछ भने म फेरि फर्केर आएर तपाईँलाई लिएर जान्छु पनि मैले भन्न सक्थेँ। तर उच्च अधिकारीले त्यो कुरा यहाँ गरेका छैनन्। येशूले तिनलाई भन्नुभएको वचन ती मानिसले, ती उच्च अधिकारीले विश्वास गरे र आफ्नो बाटो लागे। He believed in the word of Jesus and walked away. येशूले भनेको वचनमाथि तिनले विश्वास गरे र आफ्नो बाटो लागे। यहाँ कुनै चिन्ह र चमत्कारको कुरा उनले हेरेनन्, यहाँ आश्चर्य कामको कुरा हेरेनन्, सिर्फ येशूले बोलेको वचनमाथि उनले विश्वास गरे र आफ्नो बाटो लागे। जब जब हाम्रो जीवनमा समस्या आउँछ, हुनसक्छ त्यो समस्या हाम्रो आफ्नै व्यक्तिगत जीवनमा हुनसक्छ, हाम्रो परिवारमा हुनसक्छ, हाम्रो विवाहमा हुनसक्छ, हाम्रो जागिरमा हुनसक्छ, व्यापार व्यवसायमा हुनसक्छ, आर्थिक कुरामा हुनसक्छ। किनकि समस्या कहिले पनि बाजा बजाएर आउँदैन, यो अचानक नसोचेको समयमा आउँछ। अनि हामी कतिपटक येशूले भन्नुभएको वचनलाई हामीले विश्वास गर्ने कि अविश्वास गर्ने त्यो बिन्दुमा हामी पुग्दछौँ। यहाँ उच्च अधिकारीले पनि त्यही अवस्थामा पुगेका थिए, तर येशूले भन्नुभएको वचनलाई उनले विश्वास गरे र आफ्नो बाटो लागे। उच्च अधिकारीको यो किसिमको विश्वासमा हामी दुईवटा कुराहरू स्पष्ट देख्न सक्छौँ। येशूले टाढाबाट पनि निको पार्न सक्नुहुन्छ भन्ने कुरामा उनी निश्चय भएर, विश्वस्त भएर त्यहाँबाट हिँडेका छन्। अनि अर्को, चिन्ह चमत्कार बिना नै येशूको वचनमाथि विश्वास गर्ने एउटा दरिलो नमुना बनेका छन्। अनि आज तपाईँ र मलाई पनि यो चुनौती छ। अनि साँच्चै नै येशू चाहिँ समय, ठाउँ र पदार्थ भन्दा निकै माथि हुनुहुन्छ। समय, ठाउँ र पदार्थ कुनै पनि कुराले येशूको शक्ति र अधिकारलाई चाहिँ प्रभाव पार्न सक्दैन। जब जब उत्पत्ति 1:1 पद, त्यहाँ जम्मा 7वटा शब्दहरू छ। आदिमा परमेश्वरले, अनि आकाश भन्दै गर्दाखेरि ठाउँ अर्थात् दूरी, र पृथ्वी भन्दै गर्दाखेरि पदार्थ। जब यो संसारमा समय, ठाउँ र पदार्थ अस्तित्वमा आउनुभन्दा अगाडि नै परमेश्वर चाहिँ अस्तित्वमा हुनुहुन्थ्यो र यी सबै कुराहरूलाई चाहिँ उहाँले नै अस्तित्वमा ल्याउनु भएको थियो, किनकि उहाँबाट नै ती सृष्टि गरिएका थिए। अनि त्यही कारणले गर्दाखेरि आज कुनै पनि समय, कुनै पनि ठाउँ र कुनै पनि पदार्थले परमेश्वरको शक्ति र अधिकारलाई प्रभाव पार्न सक्दैन, किनकि ती सबै कुराहरूभन्दा माथि हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँले टाढाबाट पनि निको पार्न सक्नुहुन्छ। त्यहाँ भूगोलको कुनै पनि फरक पर्दैन। जब जब हामी प्रार्थना गर्छौँ, हाम्रा भुटानमा भएका, हाम्रा इन्डियामा भएका, नेपालमा भएका हाम्रा जनहरूलाई, हाम्रा परिवारका मानिसहरूलाई, आफन्तहरूलाई हामीले प्रार्थना गर्छौँ, के दूरीले प्रभाव पारेको छ र? छैन। हामीले यहाँ बसेर प्रार्थना गर्दै गर्दाखेरि प्रभुले उहाँ निको पारिराख्नु भएको छ। त्यसैले कुनै पनि दूरीले परमेश्वरको शक्ति र सामर्थ्यलाई र उहाँको अधिकारलाई प्रभाव पार्न सक्दैन। 51 पद, अनि तिमी जाँदै गर्दा, अनि तिनी उच्च अधिकारी जाँदै गर्दा बाटैमा तिनका चाकरहरूले तिनलाई भेटेर तिनको छोरा बाँच्यो भनी तिनलाई बताए। अनि कुन घडीदेखि त्यसलाई सन्चो हुन लाग्यो भनी तिनले तिनीहरूलाई सोद्धा तिनीहरूले भने, हिजो दिउँसो 1 बजेदेखि ज्वरोले तिनलाई छोडो। उच्च अधिकारीले महसुस गरे। येशूले तिनलाई तिम्रो छोरो बाँच्नेछ भन्नुभएको घडीदेखि नै हो रहेछ भनी बाबुले थाहा पाए। यहाँ येशूले एउटा वचन बोल्दै गर्दाखेरि त्यहाँ दुईवटा मानिसहरूको जीवनमा काम भएको छ। येशूले काना सहरमा बसेर उच्च अधिकारीको अगाडि तिम्रो छोरो निको हुनेछ भनेर भन्दै गर्दाखेरि कफरनहुममा उनको छोरोमा भएको शारीरिक रोग निको भएको छ भने यहाँ बाबु उच्च अधिकारीको हृदय परिवर्तन भएको छ। उच्च अधिकारीको हृदय परिवर्तन भएको छ। उनी जुन समस्या लिएर, एउटा समस्या सहितको विश्वास, एउटा अल्प विश्वासका साथ उनी येशूको सामुन्ने गएका थिए। जब येशूले वचन बोल्नुभयो, येशूको वचन सुने, येशूको वचन सुनिसकेपछि उनको हृदयमा कन्फिडेन्ट फेथ, एउटा निश्चयता आएको छ, एउटा निर्धक्क विश्वास उनमा भयो, जसको कारणले गर्दाखेरि उनले येशूलाई मसँगै हिँड्नुहोस् भनेर उनले नभनिकन आफ्नो बाटो लागेका थिए, किनकि येशूले भन्नुभएको वचनमाथि उनले विश्वास गरे र आफ्नो बाटो लागे। त्यो निर्धक्क विश्वास आएको थियो। यसरी येशूले एउटा वचन बोल्दै गर्दाखेरि दुईजना व्यक्तिको समस्याको समाधान भएको छ। छोराको शारीरिक अवस्थामा सुधार आएको छ, उसको शारीरिक रोग निको भएको छ भने बुवाको चाहिँ हृदय परिवर्तन भएको छ। अनि हामी यहाँ देख्न सक्छौँ, टाढाबाट पनि निको पार्न सक्ने सामर्थ्य अर्थात् क्षमता येशूको वचनमा छ भन्ने कुरामा ती उच्च अधिकारी पक्का भए। अनि तिनी आफैले र तिनका सारा परिवारले विश्वास गरे। उनको आफ्नो व्यक्तिगत जीवन, व्यक्तिगत हृदय मात्र परिवर्तन भएको छैन, उनको सारा परिवारले, त्यो सारा घरानाले नै येशूमाथि विश्वास गरेर मुक्ति त्यो घरमा भित्र्याएको छ। अनि साँच्चै नै आज तपाईँ र मलाई पनि त्यो चुनौती छ। जब जब हाम्रो जीवनमा त्यो किसिमको समस्या आउँछ, त्यो समस्या आउँदाखेरि त्यो समस्याले हामीलाई विश्वास, येशूले बोल्नुभएको वचनमाथि विश्वास उत्पन्न गराएको छ अथवा अविश्वास। जब तपाईँ र मेरो जीवनमा समस्या आउँछ, विवाहमा समस्या आउँछ, परिवारमा समस्या आउँछ, सन्तानमा समस्या आउँछ, शारीरिक स्वास्थ्यमा समस्या आउँछ, मानसिक स्वास्थ्यमा समस्या आउँछ, अनि जागिरमा समस्या आउँछ, व्यापार व्यवसायमा समस्या आउँछ, आर्थिक कुराहरूमा समस्या आउँछ, त्यतिखेर हामीले येशूले हामीलाई बताउनु भएको वचनमाथि हामी विश्वास गर्छौँ कि अविश्वास गर्छौँ? यदि हामीले विश्वास गर्छौँ भने हामी त्यो विश्वास अनुसार उहाँको वचनलाई लिएर हामी हिँड्छौँ। जसरी उच्च अधिकारीले येशूले बोल्नुभएको वचनमाथि विश्वास गरे अनि आफ्नो बाटो लागे। He believed in the word of Jesus and walked away. किनकि परमेश्वरको शक्ति र सामर्थ्यलाई हामीले नजरअन्दाज गर्छौँ। We underestimate the power and authority of the Lord Jesus Christ. कति कुराहरू चाहिँ हामीले उहाँको शक्ति र अधिकारलाई पनि हामीले आत्मसात गऱ्यौँ भने धेरै समस्याहरूबाट हामी छुटकारा पाउन सक्छौँ। यो उच्च अधिकारीको यो समस्यालाई हेर्दै गर्दाखेरि हामी त्यहाँ विभिन्न चरणहरू देख्छौँ। त्यहाँ भर्स 47 मा उनको आफ्नो छोरो मर्नै आँटेको समस्या लिएर झिनो विश्वासका साथ उनी आएका छन्। त्यो विश्वास जब भर्स 47, 49 मा हामी हेर्छौँ, त्यो विश्वासमा समस्या छ। येशूले निको त पार्न सक्नुहुन्छ, तर निको पार्नको लागि येशू आफै कफरनहुम उनको छोरो भएको ठाउँमा पुग्नुपर्छ।
यदि पुग्नु भएन भने, समयमा उहाँ पुग्नु भएन भने मेरो छोरो चाहिँ मर्नेछ भन्ने त्यो एउटा समस्या सहितको विश्वास हामी देख्छौँ। जब हामी 50 पदमा हेर्छौँ, त्यहाँ 50 पदमा चाहिँ येशूले बोल्नुभएको वचनमाथि विश्वास गरेर उनी आफ्नो बाटो लागेको हामी देख्छौँ। अनि त्यो एउटा निर्धक्क विश्वास, कन्फिडेन्ट फेथ हामी त्यहाँ देख्छौँ। या जुन एउटा सुरुमा क्राइसिस फेथ, अनि त्यो क्राइसिस फेथ चाहिँ कन्फिडेन्ट फेथमा परिणत भएको छ, त्यसरी बढेको छ। हामी जब पद 50 हेर्छौँ, अनि जब पद 53को पहिलो खण्डमा हेर्छौँ, अनि त्यहाँ चाहिँ हामी देख्छौँ येशूले वचन बोल्नुभएको बेलामा नै छोरो निको भएको थाहा भइसकेपछि अनि उनको त्यो विश्वास, त्यो समस्या सहितको विश्वास अनि त्यो निर्धक्क विश्वास चाहिँ पक्का भएको छ। कन्फर्म फेथ, त्यो चाहिँ पक्का भएको विश्वास। अनि त्यही पद 53को दोस्रो खण्डमा चाहिँ त्यो पद जब हामी हेर्छौँ, त्यहाँ चाहिँ उनी आफैले र उनको सारा परिवारले येशूमाथि विश्वास गरेको कुरा। अनि त्यो विश्वास चाहिँ सरेको छ, फैलेको छ। अनि साँच्चै आज तपाईँ र म समस्या आउँदाखेरि तपाईँ र मैले येशूले बोल्नुभएको वचनलाई विश्वास गर्छौँ कि अविश्वास? अनि त्यो विश्वास हामीले निर्धक्क साथ विश्वास गर्न सकेका छौँ कि सकेका छैनौँ? यदि हामीले निर्धक्क साथ हामीले विश्वास गर्छौँ भने त्यो विश्वास चाहिँ पक्का हुँदछ र त्यो पक्का विश्वासले तपाईँको घराना र तपाईँको छिमेकी, देश र समाजलाई चाहिँ परिवर्तन गर्दछ।